ल है त, यो साइडमा चाहिँ चट्ट लाएर फुलहरू निकै राम्रो सजाएको रहेछ। यहाँ पाहाडतिर चाहिँ के रहेछ त, त्यो पनि अब सर्लक्क म देखाउँछु। त्यहाँ पाहाडतिर जाँदैछु है त। नचुट्नु होला, फुलै छैन, के को फुल टिप्नु र चुट्नु होइन, खै फुलै छैन। यो चाहिँ अलिक फनी टाइपको भएछ क्या। हेलो हेलो हेलो, सबैलाई welcome छ आजको नयाँ भिडियो, नयाँ दिन अनि नयाँ ठाउँमा म चाहिँ आइपुगेको छु। ठ्याक्कै यो सूर्य विनायकको कटुन्जे, यो कटुन्जे भन्ने ठाउँमा आइसकेको छु। कटुन्जेको यो जङ्गल है, म पनि पहिलोचोटि यो ठाउँमा आएको छु। यो ठाउँको चाहिँ जङ्गल देखेर म ठ्याक्कै आएको, के रहेछ कसो रहेछ फुर्सदमा भएको। अब यो ठाउँको कुराहरू चाहिँ के रहेछ कसो रहेछ होइन, यहाँको सबै कुरा चाहिँ म देखाउने छु। मसँगै रहँदै गर्नुहोला। यो ठाउँमा के छ कसो छ मलाई पनि थाहा छैन, अब हेरिसकेपछि थाहा हुनेछ है। त्यही भएर चाहिँ यहाँको सबै कुरा म देखाउने छु है त। यो हेर्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ठ्याक्कै यो कटुन्जे अब पार्क भन्नु कि के भन्नु, यसको यहाँदेखि माथितिर ठ्याक्कै निस्किनु पर्ने रहेछ। त्यो कुरा चाहिँ म सबै कुरा देखाउने छु है त गाइस। ल, म चाहिँ यो तल यो गेटबाट यहाँबाट सट्ट यहाँ माथितिर बाइकलाई तल पार्किङ गरेर राखेर यहाँ माथितिर निस्केको छु। यो भर्याङको बिचमा बसेर मैले भिडियो बनाउँदैछु है। अब यहाँदेखि माथितिर गएर चाहिँ म सबै कुरा देखाउने छु है। देखि यहाँ के के रहेछ त्यो कुरा महत्त्वपूर्ण कुरा पनि हुन सक्छन् होइन। अब यो घुम्न लायकको ठाउँ पनि हुन सक्छन्। अनि यहाँ निस्किने सिँढी एकदमै दामी छ, बबाल छ, खतरा छ। हेर्नुहोस् है, यो माथि ठ्याक्कै माथि यसरी निस्किनु पर्ने छ। ल हेर्नुहोस् है, बबाल सिँढीमा म पनि सर्लक्क चट्ट चट्ट टक्क टक्क निस्किँदैछु। ल हेर्नुहोस्, यहाँ तलतिरबाट म निस्केको है त गाइसहरू। अब यहाँको भिडियो त पक्कै पनि यो नयाँ ठाउँको नयाँ कुरो त देखाउनै पर्यो, त्यही भएर मसँगै रहनु होला। यहाँको वास्तविक अनि ठाउँ राम्रो नराम्रो सबै कुरा चाहिँ म देखाउँदैछु। ल हेर्नुहोस्, यो सिँढीमा ठाउँ ठाउँमा यसरी चट्ट बस्ने ठाउँ रहेछ भने। अनि यता तलतिर पनि दुईपट्टिबाट यहाँ चाहिँ आउनु मिल्छ है त यो माथितिर। अनि बिचमा यसो फुलहरू रोप्नको लागि गार्डन जस्तै बनाएको छ, तर यहाँ फुल छैन है त। अनि यतापट्टि चाहिँ यो दुबो सुबो रोपेर चट्ट बनाएको रहेछ। यहाँ चाहिँ कृपया फुलहरू नटिप्नु, नचुट्नु होला। फुलै छैन, के को फुल टिप्नु र चुट्नु होइन, खै फुलै छैन। यो चाहिँ अलिक फनी टाइपको भएछ क्या। यतातिर फुलहरू टन्नै भएको भन्दा त्यो राख्नु पनि सुहाउँथ्यो, फुलै छैन, के को फुल टिप्नु के को चुटाउनु। ल म यहाँ माथि आइसकेँ त। यहाँ माथि चाहिँ के रहेछ त, यो सिँढीलाई पार गरिसकेँ। ल चट्ट लाएर यतापट्टि चाहिँ यस्तो रहेछ है त। के को शालिग थाहा छैन, त्यहीँ गएर थाहा हुनेवाला छ। ल यो उकालो पनि म निस्किसकेँ त। यो उकालो यस्तो ठाउँ रहेछ। अनि यहाँ पनि सेम त्यस्तै रहेछ। अनि यतापट्टि चाहिँ पर जङ्गल, त्यो जङ्गल देखेर म चाहिँ आएको हो है त। ल यहाँनिर चाहिँ टक्क लाएर के को शालिग हो, यो शालिग पनि रहेछ। अनि सट्ट यतातिर पनि त जानु पर्यो। यहाँबाट यसरी हिँड्ने ठाउँ। ल शालिग चाहिँ निकै दामी रहेछ है यहाँको शालिग। यहाँभित्र चाहिँ जान नपाइने रहेछ। ल शालिग चाहिँ निकै खतरा नै छ, लट्ठी टेकिराखेको। ल यहाँनिर लौरा पुरुष गणेशमान सिंह भनेर लेखेको छ। यसको शालिग रहेछ है त, गणेशमान सिंहको शालिग। ल यो ठाउँपट्टि यतापट्टि चाहिँ के रहेछ, यतापट्टि पनि सट्ट लाएर अब देखाउनु पर्यो। प्रतिमा स्थल एरियामा कुनै पनि किसिमको खेल तथा योग फोहोर आदि नगरिदिनु अनुरोध भनेर लेखेको रहेछ है त यहाँ। ल यो गणेशमान प्रतिमाको छेउमा ठ्याक्कै म चाहिँ बसिरहेको छु। अनि यो मेरो पछाडितिर पनि चट्ट बस्ने ठाउँ निकै राम्रो छ यहाँ हावा खानलाई। यो ठाउँ वरिपरि चट्ट लाएर अनि यतातिर सल्लाघारीको बिचमा हावा सरर अनि यतातिर देख्न सकिन्छ पुरै है।
हावा खाँदै सरर बसिराखेको देख्न सकिन्छ है त। अनि यहाँनिर भने चाहिँ फुल रहेछ, निकै चट्ट लगाएको। अब यहाँबाट चाहिँ फेरि उतातिर म देखाउँछु, यहाँबाट चाहिँ उतातिर कता जाने छ त्यो कुरा पनि म देखाउने छु है त। ल है त, यो साइडमा चाहिँ चट्ट लगाएर फुलहरू निकै राम्रो सजाएको रहेछ। यहाँ पाहाडतिर चाहिँ के रहेछ त त्यो पनि अब सर्लक्क म देखाउँछु। त्यहाँ पाहाडतिर जाँदैछु है त। हेलो, ल है त, निकै राम्रो यसो शीतल फ्रेस हुन ठाउँ चाहिँ निकै राम्रो रहेछ। अब तलतिरबाट यसो हावा खानलाई, यो डाँडाको यसो शीतल ताप्नलाई गर्मीमा चट्ट लाएर निकै राम्रो ठाउँ रहेछ। यताबाट पनि मासतिर आउने ठाउँ रहेछ। अनि म चाहिँ मासतिरबाट चट्ट झरेँ है त। ल गाइजहरू, अब कहिलेकाहीँ यसो फ्रेस त हुनैपर्छ, के रहेछ कसो रहेछ होइन। जङ्गलको हावापानी र अलिक तलतिर घर भएको ठाउँ जसलाई भनिन्छ सहर, त्यो ठाउँको वातावरण यताको वातावरण निकै फ्रेस एकदमै राम्रो ठाउँ है। अब म चाहिँ अगाडि जाँदैछु, अगाडितिरको चाहिँ के रहेछ त त्यो कुरा चाहिँ म चट्ट लगाएर देखाउँछु। अब यहाँ मासतिर जोडीपारी पनि छ जस्तो छ, त्यो जुम्रा पनि मारेको हो कि के हो थाहा छैन। अलिक डान्स गर्नु न हौ, एकछिन नाच्नु त, नाच्नु नाच्नु, यहाँ देखाउनु पऱ्यो नि। ल यता चाहिँ के रहेछ? ल यता पनि पार्क रहेछ, यतातिर सल्लाघारी। यो यतापट्टि पनि गाउँ रहेछ होइन? के गाउँ रे यो? गुन्दु।
यो गुन्डु। उतातिर तलतिरको चाहिँ गुन्डु हो।
गुन्दु?
गुन्डु।
गुन्द्रु?
गुन्डु।
गुन्डु।
त्यो चाहिँ गुन्डु। अनि यतातिर आएको थिएन है, यो चाहिँ पार्क हो।
ल यतापट्टि त भइहाल्यो, यतापट्टि त भइहाल्यो।
ए पिकनिक त्यो पो रहेछ त यहाँ। पिकनिक गर्ने स्पोट पो रहेछ त।
ल
त्यो त गुन्डु भन्न पनि मैले पाँचचोटि भन्नु पऱ्यो।
गुन्डु रहेछ नि त।
म त गुन्द्रुक भन्नु त कस्तो गुन्द्रुक होला भन्छु नि।
ए ऊ यहाँभित्र अल्मलेको त्यही ठाउँ त रहेछ नि। ऊ यो जङ्गलतिर चाहिँ राम्रो थियो होला है जानलाई हो। ल यतातिर खासै त्यस्तो के रहन्छ, कटुन्जे खाने पानी रहेछ है। ल यतापट्टि सल्लाह घारी रहेछ। अनि यहाँ पानी खाने पानी संस्थान व्यवस्थापन उपभोग समिति। ल है त, यो ठाउँ कटुन्जेको यो के भन्छ, यो कटुन्जेको कटुन्जे रुखहरू होला होइन, के के होला।
जङ्गल।
अब यसो फुर्सद हुँदाखेरि घुमेको ठाउँ। अब घुम्ने रमाउने भनेको बल बैसा हुँदाखेरि नै हो के, त्यही भएर म चाहिँ घुमिन्छु। त्यो जोडाजोडी पनि थियो, यसो भिडियो बनाएको त सल्लाहकै हिँडेन है दुईजना त। ल अब यहाँदेखि उता पनि के रहेछ यसो देखाउनै पऱ्यो होला होइन, म उतापट्टि पनि गएर देखाउँछु है त। ल यतातिर चाहिँ एकदमै जङ्गल रहेछ यो कटुन्जेको कटुहरू। आम्मामा, यतातिर त घना जङ्गल, झन् झनै ठुलै जङ्गल रहेछ हौ। ल यहाँ पारी भने चाहिँ यस्तो ठाउँ रहेछ है, तर अलिक मधुरो मधुरो आउने रहेछ। मन्दिर हो कि के हो होइन, तर राम्रो देखिएन। जे होस् त्यतातिर यसो त्यस्तै ठाउँहरू पनि रहेछ है त। ल ल गाइसहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला। अझै तलतिर म देखाउँछु। यो चाहिँ गन्धु हो, गन्डु हो कि के पो, गुन्डु हो। यो ठाउँको नाम मलाई भन्नै आएन। गुन्धु, गुन्डु, गन्धु कि गुन्डु हो है, मिलाएर तपाईँले बुझ्नु होला यो ठाउँको नाम। हेलो गाइसहरू, ल मासतिर पनि चट्टमा घुमिसकेँ। अब यो के अरे कटुन्जेको ठाउँमा अब चाहिँ
कताबाट जाने? यताबाट।
ल गाइसहरू यो बाटो छोडेर अब यताबाट चाहिँ अघिकै आएको बाटो हो, यताबाट फर्किँदैछु है त म। अब यताबाट फर्क्यो, त्यतातिरको सबै कुरा चाहिँ म देखाउने छु। अनि आजको भिडियो कस्तो लाग्यो त्यो भन्न भने चाहिँ नबिर्सिनु होला। अनि लाइक, सब्सक्राइब, कमेन्ट है त गाइस।
ल है गाइजहरू, कोटुन्जेको ओह्रालो सरर झरियो। ल मासतिर पनि घुमिसक्यो। मासतिर घुमिसकेपछि म लखर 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 तल झर्दैछु है।